नमस्कार, कार्यक्रम खुला मञ्चमा स्वागत छ। प्रस्तुता म जेआर धिताल। कार्यक्रम खुला मञ्चमा हामी समाजमा रहेका विभिन्न तहमा रहेका व्यक्तिहरूसँग प्रत्यक्ष कुराकानी गर्ने गर्छौँ। समाजका समृद्ध वर्गदेखि विपन्न अनि ठूला महलदेखि झुपडी हुँदै सडकसम्म पुग्ने गर्छ कार्यक्रम खुला मञ्च, जहाँ सबैको खुला सहभागिता रहन्छ। कार्यक्रम खुला मञ्चको आजको भागमा हामीसँग मेचीनगर 6 काँकरभिट्टामा रहेर लामो समयदेखि सिलाइ बुनाइको काममा आफूलाई स्वदेशमानी रहेर सानो उमेरदेखि नै आत्मनिर्भर बन्दै आफ्नो पेसा व्यवसायको माध्यमबाट परिवारलाई राम्रोसँग धानिरहनु भएको छ। खुला मञ्चको आजको भागमा हामी उहाँलाई समेट्ने प्रयास गरिरहेका छौँ। हामी समक्ष अफ्ताब टेलर्स काँकरभिट्टाका सञ्चालक नाजिम खान हुनुहुन्छ। यहाँलाई स्वागत छ खुला मञ्चमा।
धन्यवाद।
नाजिमजी, के छ तपाईँको अलिकति दैनिकीको बारेमा बताइदिनुहोस्, के काम गर्नुहुन्छ यहाँ?
म काँकरभिट्टा सुपारी लाइनमा सानो टेलर खोलेर व्यवसाय गरिरहेको छु।
तपाईँ यो सिलाइ बुनाइको क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो?
यो क्षेत्रमा लागेको लगभग 15 वर्ष भयो।
15 वर्ष।
हजुर
सानो उमेरदेखि नै यहाँ आउनुभयो होइन?
हजुर, सानै उमेरदेखि गरेको, गर्दा गर्दै सिक्यो, काठमाडौँ गइयो, काठमाडौँमा काम सिक्यो, त्यहाँदेखि आएर हर्कटे बसेँ 9 महिना, अनि त्यहाँदेखि आएर काँकरभिट्टा आफ्नै ठाउँमा बसेँ।
अहिले निरन्तर काम गरिरहनु भएको छ होइन? तपाईँले यो क्षेत्रमा लागेर काम गर्ने प्रेरणा चाहिँ कसरी मिल्यो, कसरी यो काम गर्छु भन्ने जस्तो लाग्यो?
बुवा बित्नुभयो मेरो, बुवा पनि टेलरै गर्नुहुन्थ्यो, अनि बुवासित पनि सिक्यो अलिअलि, अनि त्यहाँदेखि काठमाडौँ गइयो। त्यहाँदेखि आएर यहाँ हाम्रो मास्टर बिन्दु मास्टर भन्ने हुनुहुन्थ्यो, उसकोमा म 9 वर्ष जति काम गरेँ। अनि बित्नुभयो। बितेपछि आफ्नै एउटा सानो कोठा लिएर खोलेर बसेको छु।
अहिले आफ्नै व्यवसाय चलाउँदै हुनुहुन्छ होइन?
हजुर,
अब यो धेरै कामहरू त धेरै मान्छेहरूले विभिन्न कामहरू गर्नुहुन्छ होइन? तपाईँले आफ्नो काम गरिरहँदाखेरि चाहिँ कस्तो लाग्छ?
मलाई एक प्रकारले खुसी पनि लाग्छ, आफ्नो काम बाउ बाजेको पालादेखिको गरेको काम हो, रमाइरहेको छु यसमा म।
रमाइरहनु भएको छ।
हजुर,
तपाईँहरूको परिवारको बारेमा अलिक बताइदिनुहोस्, को को हुनुहुन्छ?
परिवार 2 जना छोरो श्रीमती हुनुहुन्छ अनि आमा हुनुहुन्छ।
तपाईँहरूको परिवारको अन्य केही कमाइ छ कि छैन?
छैन।
तपाईँको व्यवसायले नै धानिरहनु भएको छ होइन?
हजुर,
अन्य व्यक्तिहरूले गरेको कामहरू देख्दाखेरि र तपाईँले आफूले गरेको कामहरू देख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई राम्रै लाग्छ, जहाँसम्म लाग्छ मलाई।
जस्तो अब तपाईँकै उमेरको व्यक्तिहरूलाई हेर्ने हो भने अझ यो काँकरभिट्टा पूर्वी नेपालको पूर्वी नाकाको छेउमा त अधिकांश युवाहरू कामविहीन भएर नराम्रो कुलतमा लागेर हिँडिरहेको अवस्था छ होइन?
हजुर,
तपाईँको उमेरका ती व्यक्तिहरू त्यस्तो पेसामा, त्यस्तो कुसंस्कारमा लागिरहँदाखेरि तपाईँ जस्तो व्यक्ति यसरी लगनशील भएर आफ्नो पेसामा लागिरहँदाखेरि ती व्यक्तिहरूलाई देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ?
ती व्यक्तिहरूलाई देख्दा आफूमाथि आफूलाई गर्व लाग्छ,
आफूले गरेको काम चाहिँ सही छ, केही गर्नुपर्छ भन्ने लाग्छ होइन?
सही लाग्छ। हजुर,
हरेक व्यक्तिहरूले चाहिँ यसरी काम गरिदिने हो भने त केही सहज पनि हुन्छ नि देश विकासमा, गाउँ विकासमा होइन?
सहज हुन्छ नि धेरै।
अब यो काँकरभिट्टामा आम जति पनि व्यक्तिहरू पेसामा, विभिन्न पेसामा, व्यवसायमा हुनुहुन्छ, तपाईँहरूलाई यहाँ बसेर काम गरिरहँदाखेरि चाहिँ कतिको सजिलो, अप्ठ्यारो, सहजता कस्तो महसुस हुन्छ तपाईँलाई कहिलेकाहीँ?
होइन, सजिलो त सजिलै छ, कहीँ जानु केही किन्नु पर्नु जानु पर्दैन, यहीँ पाइहाल्छ, बाहिरदेखि ल्याउनु परेन। अब सानो दोकान हुँदा थोरै थोरै सामान लगानी गरेर थोरै थोरै सामान ल्याएर सिलाउँदा भइहाल्यो।
तपाईँलाई चाहिने सामानहरू चाहिँ कहाँबाट जुटाउनुहुन्छ?
यहाँ म धागो पसल छ, त्यहाँदेखि ल्याउँछु, एकैचोटि ल्याउँदिनँ, 300-400को ल्याएर हप्ता दिनको लागि जुटाउँछु।
अनि कस्ता कस्ता व्यक्तिहरू, मानिसहरू चाहिँ तपाईँकोमा आउनुहुन्छ?
मेरोमा मानिस भन्नाले तपाईँको सम्बन्ध स्थलको मान्छे पनि आउनुहुन्छ, ठुला बडा पनि आउनुहुन्छ। किनभने व्यवसाय गरेको छु, दुई पैसा कम्तीमै गरिदिन्छु म। काम भनेको ठुलो दोकान जत्तिकै गर्छु।
विभिन्न क्षेत्रका मान्छेहरू आउनुहुन्छ होइन?
हजुर,
कहिलेकाहीँ काममा चाहिँ कहिलेकाहीँ ढिलो हुने, छिटो हुने, कहिलेकाहीँ ढिलो हुँदाखेरि रिसाउने, त्यस्तो केही गर्नुहुन्छ गर्नुहुन्न?
होइन त्यस्तो केही हुँदैन। म बरुभन्दा टाइमभन्दा एक दिन अगाडि सिलाएर राख्छु, टाइममै दिन्छु कस्टमरलाई, खुसी भएर जानुहुन्छ। 200-100 रुपियाँ तलमाथि हुन्छ।
काम गरिरहँदाखेरि चाहिँ जस्तो कहिलेकाहीँ काम गरेर आफूले पारिश्रमिक नपाउने अथवा काम बापतको ज्याला नपाउने त्यस्तो हुन्छ हुँदैन कहिलेकाहीँ?
त्यस्तो अब हुन्छ, हुन त व्यवसाय हो, हुन्छ, तर आफूले आफूले गरेपछि त्यो सहज हुन्छ क्या। त्यो अब काम गर्ने राखेको छुइनँ, आफूले गर्दा चाहिँ मेकअप गर्छ।
आफूले मेकअप हुन्छ होइन?
हजुर,
होइन, कहिलेकाहीँ चाहिँ लगानी नउठ्ने, कहिलेकाहीँ पारिश्रमिक नपाउने त्यस्तो अवस्था पनि बन्छ होइन?
बन्छ,
अनि कोही कोही चाहिँ जस्तो यो काम मेरो काम गर्दै अहिले मसँग पैसा छैन, पैसा दिन्न भन्नेको हिसाबले पनि भन्ने कोही त्यस्ता मान्छेहरू आउनु चाहिँ आउनुहुन्न?
आउँछ।
त्यस्तो पनि आउनुहुन्छ
त्यस्तो आउनुहुन्छ, म गरेर पठाइदिन्छु, तर दिनुहुन्छ मलाई पैसा।
भनेको विश्वासले चलेको छ भनौँ न, होइन?
विश्वासले चलेको छ।
कोही कोही त पेसाप्रति अब पैसा भरे पनि म पैसा दिन्न भन्ने खालको व्यक्तिहरू हुनुहुन्छ नि, अलिकति धम्की हिसाबले भन्ने, कसैले के भन्ने, त्यस्तो व्यवसायमा कहिलेकाहीँ हुन्छ कि हुँदैन?
त्यस्तो हुन्छ, तर त्यस्तो व्यवसाय गरेर त्यस्तो मान्छेलाई म एकचोटिदेखि अर्कोचोटि फेरि म गर्दिनँ।
कामै गर्नुहुन्न, होइन?
हजुर।
इमान्दार त सबभन्दा ठुलो कुरो हो नि, होइन? तपाईँको छोराहरू दुईजना भन्दै हुनुहुन्थ्यो, होइन? कत्रो कत्रो छ नानीहरू?
एउटा छोरो 9 वर्षको, एउटा छोरो 19 महिनाको भयो।
9 वर्षको छोरालाई शिक्षा दीक्षा चाहिँ दिइरहनु भएको छ, होइन? तपाईँ खान भनेपछि मुसलमान समुदायको हुनुहुन्छ, होइन?
हजुर।
तपाईँको पुस्ता चाहिँ अगाडिको पुस्ताहरू चाहिँ कहाँ हुनुहुन्छ?
अगाडिको पुस्ता बिहार हुनुहुन्थ्यो,
भनेको तपाईँहरूको बुवाहरूको बसोबास बिहार हो।
बिहार।
नेपाल चाहिँ तपाईँ आउनुभयो कि उतै जन्मिनु भयो कि यता जन्मिनु भयो कि?
म काकरभिट्टामै जन्मेको।
काँकरभिट्टामै जन्मिनु भयो।
हजुर,
बुवाहरू चाहिँ तपाईँहरूको उहाँबाट यहाँ आउनुभएको थियो।
आउनुभएको त
यहाँ अन्य अरू मुसलमान जातिहरूको बसोबास कस्तो छ काँकरभिट्टामा?
यहाँ अब तपाईँको थिचोमिचो गर्ने छ।
प्रवृत्ति त्यस्तो छ
हजुर, तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो।
भनेको मुसलमान बिचहरूमै त्यस्तो छ कि अन्य व्यक्तिहरूले चाहिँ त्यसो गर्नुहुन्छ?
होइन, मुसलमान भित्रमै त्यस्तो छ।
ए, मुसलमान भित्रमै पनि कसैले को ठुलो को सानो भन्ने जस्तो भेदभाव गरिन्छ, होइन?
भेदभाव गर्छ।
तपाईँहरूको आफ्नो छुट्टै संस्कार अनुसारको जस्तो चाडपर्व रीतिरिवाजहरू पनि मनाउनुहुन्छ होला, होइन?
हजुर। अब यो हाम्रो अहिले रमजान चलिराखेको छ।
अहिले चलिरहेछ।
हजुर, आज 12वटा रोजा भयो, अब अझै 18वटा छ।
यहाँ पनि जानुहुन्छ।
हजुर।
अलिकति बताइदिनुहोस् न, त्यसको प्रक्रिया कसरी गर्नुहुन्छ, कसरी मनाउनुहुन्छ?
अब त्यो बिहान 2:30 बजे सुतेर उठेर खायो, अनि एकैचोटि घाम झुल्किएपछि खानुपर्छ, अनि राति भातसात खाएर फेरि सुत्यो, 2:30 बजे फेरि उठेर त्यसरी मनाउँछौँ हामी।
अनि नवाजहरू पनि वाचन गर्नुहुन्छ?
नमाज पढ्ने गर्छौँ हामी।
कहाँ जानुहुन्छ त्यसको लागि?
यहाँ एउटा घरमा लिएर बसेको छौँ, ती पढ्छु। अनि त्यहीँदेखि अब सङ्कलन भएको पैसाहरू त्यो घर कोठा भाडा पनि तिर्छु। अनि त्यो हामीले पण्डित बोलाएको हुन्छौँ, त्यसलाई पनि 20-22 हजार रुपियाँ दिएर चप्ली लाउँछ कि जुत्ता लाउँछ कि सर्ट प्यान्ट लाउँछ कि त्यो दिएर सब बिदाई गर्छौँ हामी।
यो काँकरभिट्टामा रहनुभएका सबै मुसलमान जातिका व्यक्तिहरू चाहिँ त्यहाँ आउनुहुन्छ, होइन?
हजुर।
अब म फेरि तपाईँकै पेसातिर आउन चाहन्छु। जस्तो तपाईँले सुरुमा काम सिक्न चाहिँ कति समय लाग्यो, कसरी कहाँबाट काम सुरु गर्न थाल्नुभयो यहाँले? एकैचोटि लुगा सिलाउन त पक्कै थाल्नु भएन।
होइन, पहिला मैले हेभिङ गरेँ।
त्यो भनेको चाहिँ के हो?
त्यो हेभिङ भनेको त तुर्पाई गर्ने, पेन्टको तलको भयो, तपाईँ टाँक लाउनु पऱ्यो, काजघर बुन्नु पऱ्यो, हो त्यसरी गर्दै सिकेको मैले।
सानो सानो कामबाट सुरुवात गर्नुभयो, होइन?
हजुर।
कसले सिकाउनुहुन्थ्यो कि आफै सिक्नुहुन्थ्यो?
होइन, आफै सिक्थेँ। बुवा हुनुहुन्थ्यो, बुवाकै छेउमा बसेर हेभिङ सेभिङ गर्थेँ। अनि मलाई मालदाइले काठमाडौँ लानुभयो, काठमाडौँमा मालदाइले सर्ट सिलाउनु सिकाउनु भयो। अनि त्यहाँ पनि 9 महिना जति बसेर आएँ। अनि त्यहाँदेखि प्यान्ट सर्ट सिकिसकेर फेरि गएँ काठमाडौँ। 4 वर्ष काठमाडौँ बसेँ अनि फर्केको म।
सुरुमा काम गर्दाखेरिको अनुभव चाहिँ तपाईँलाई कस्तो छ? सुरुमा काम गर्दा कस्तो भएको थियो?
सुरुमा काम गर्दा अनुभव मेरो कस्तो लाग्यो भने मलाई काम गरिराखौँ जस्तो लाग्यो क्या सिक्दा चाहिँ। सिकिसके पछाडि चाहिँ तपाईँको अल्छीपन, कहीँ बेकार सिकेछु यो काम, कहीँ हिँड्नु पाउँदिनँ भनेको बेलामा त्यस्तो लाग्छ।
व्यवसाय गरेपछि त समय त दिनै पर्छ नि त, होइन?
हजुर
अब मान्छेहरू कमाउनेको लागि खाडी मुलुकहरू जान्छन्, होइन?
हजुर।
स्वदेशी बसेर यहाँ कमाइरहनु भएको छ। जस्तो तपाईँहरूको पेसाबाट चाहिँ कमाइ कस्तो रहन्छ?
हाम्रो पेसामा चाहिँ थोरै लगानी कमाइ बेसी हुन्छ। झन् आफूले सिलाउनु हो भने अझै बच्छ, तपाईँको 75% बच्छ।
अझै बच्छ, होइन? तपाईँले सामान्य जस्तो एउटा व्यक्तिले चाहिँ परिवार पालेर केही सेभिङ गर्ने, केही जोरजम गर्ने अवस्था बन्न सक्छ?
सक्छ सक्छ,
आफ्नो घर परिवार पाल्नको लागि चाहिँ त्यो एउटा माध्यम बन्न सक्छ, होइन? कोही कोही व्यक्तिहरू चाहिँ जस्तो विदेश गएर एकै महिनामा लाखौँ कमाउने पनि हुन्छन्, होइन?
हुन्छन्।
अब स्वदेशै बसेर तपाईँले जस्तो दुःख गर्ने व्यक्तिहरू जसले चाहिँ हामीले ठुलो रकम कमाउनका लागि अलिक बढी समय लाग्ने पनि हुन्छ। कहिलेकाहीँ चाहिँ यो विदेशतिर जाउँ, अलिक ठुलो काम गरौँ जस्तो पनि लाग्दैन?
होइन, मैले विदेश जाने सोच पनि बनाएको छुइनँ, म जान्न पनि। हालैमा एकजना मेरै ज्वाइँ भन्ने गएको थियो, तपाईँको उसले सिलाइ कामै गर्थ्यो यहाँ मोरङमा सिलाइ काम गर्थ्यो। ऊ गएको, उसको तलब अहिले तपाईँको नेपालको 12,000 रुपियाँ मात्रै छ, खानु लाउनु फ्री छ।
बाहिर मुलुकमा गएर पनि नेपालको 12,000 जति मात्रै अहिले कमाउँदै हुनुहुन्छ, होइन?
हजुर हजुर।
त्यति रकम त यहाँ एक महिना काम गरेर नै पर्दैन त्यति कमाउनलाई, होइन?
पर्दैन नि, पर्दैन।
भनेपछि त यो त एउटा ठुलो उदाहरण पनि हो। पैसा कमाउनका लागि बाहिर जाँदा मात्रै पैसा हुन्छ भन्ने आम बुझाइ छ नि, त्यो पनि गलत हुँदो रहेछ, होइन?
गलत हो।
अब नेपालमै बसेर चाहिँ मान्छेले कसरी अझ धेरै लगनशील भएर आफ्नो परिवार, जहान परिवार कसरी पाल्न सक्छ होला?
तपाईँको यो पेसामा मजाले आरामले पाल्न सक्छन् 5 जनाको ज्यान।
एकजना व्यक्तिको कमाइले पनि 5 जना जतिको परिवारलाई चाहिँ धान्न सक्छ।
धान्न सक्छ।
जस्तो काम गर्दै जाँदाखेरि चाहिँ कहिलेकाहीँ यो काम नगरौँ दिगदारी महसुस हुने त्यस्तो अनुभव हुन्छ हुँदैन?
हुँदैन त्यस्तो त। अब पेसा गरिसके पछाडि त गर्नै पऱ्यो, छोराछोरी हुन्छ, खुवाउनु पऱ्यो, खर्च हुन्छ, घर भाडा भनौँ के भनौँ, स्कुल फिस भनौँ,
आफ्नो व्यवसाय हुँदा त कहिलेकाहीँ मन लाग्दैन भने त बन्द गर्दा पनि भयो नि होइन?
त्यो आफ्नो हुँदा चाहिँ बन्द गर्दा पनि भयो। तपाईँको अर्कोकोमा काम गर्दा चाहिँ अब आज काम गर्दिनँ, आज फल्ना ठाउँ जानु छ, त्यो दिँदैन मास्टरले।
आफ्नै व्यवसाय गर्नुमा त्यति स्वतन्त्र हुन्छ, त्यति खुल्ला हुन्छ होइन? तपाईँ चाहिँ जस्तो महिनै दिनसम्म आफ्नो व्यवसाय खुल्लै राख्नु चाहिँ के गर्नुहुन्छ?
मेरो महिनै दिनुहुन्छ। अब मङ्गलबार बन्द हुने त म खोलेर बस्छु, दुई पैसा हुन्छ भने त आशले खोलेर बस्छु, नानी परिवार छ।
त्यसकै कमाइबाट परिवार पालिरहेको छ होइन?
हजुर।
कति समय काम गर्नुहुन्छ? बिहान कतिखेर आउनुहुन्छ ड्युटीमा?
बिहान म 7 बजे आउँछु, बेलुका अलिक छिटै, अब लाइन हुँदैन त्यो, अब सानो दोकान छ, लाइन भएन चाहिँ कामै हुँदैन, अनि 6 6:30 बजे बन्द गरेर घरतिर जान्छु म।
भनेपछि तपाईँ झन्डै 12 घन्टा त काम गरिरहनु भएको छ नि होइन? तपाईँको काम गर्दै जाँदाखेरिको अनुभव चाहिँ कस्ता कस्ता खालका व्यक्तिहरू आउनु भएको छ तपाईँकोमा अहिलेसम्म? कसै कसैले अलिक फरक खालको विचार लिएर आउने, कसैले के अपेक्षा गरेर आउने, कस्ता खालका व्यक्तिहरू आउनुहुन्छ?
मेरोमा प्राय सामान्य व्यक्ति आउनुहुन्छ, विचार पनि राम्रै लिएर आउनुहुन्छ, अलिक आर्थिक बुद्धि पनि दिनुहुन्छ कि यो अलिक सानो भयो, तल साँघुरो भयो कोठा, अलिक ठुलो घर, पुगेको नपुगेको म बरु दुई चार पैसा थप लगानी गर्छु भन्ने मान्छेहरू पनि आउनुभएको छ मेरोमा।
भनेको तपाईँ काम गर्ने ठाउँ चाहिँ अलिक सानो छ भनेर भन्नुहुन्छ होइन?
अलिक सानो भयो। हजुर
कसैले चाहिँ म सहयोग गर्छु, अलिक ठुलो ठाउँमा जा, अलिक सहज हुन्छ पनि भन्नुहुन्छ।
हजुर।
अनि तपाईँले जान चाहिँ मन गर्नु भएको छैन त्यस्तो हुँदाखेरि?
अब त्यस्तो अब कोठो भेट्दैन, भेटेपछि टाढ टाढै भेट्छ। अब मैले चिनेको कस्टमर त्यता त पुग्दैन।
भने कसैले तपाईँलाई सहयोग गर्न चाहनुभयो होइन, अलिक राम्रो ठाउँमा जाउँ र त्यहाँ गएर अलिक राम्रोसँग कमाइ हुने गरी अलिक व्यवस्थित तरिकाले गरौँ भन्ने चाहना चाहिँ आउँछ आउँदैन?
हजुर। चाहना आउँछ, तर तपाईँको के भन्नुहुन्छ कोठा भेट्दैन, भेट्छ तर तपाईँको भित्र अफ साइड भेट्छ, जहाँ चल्दैन।
जहाँ चल्दैन होइन?
अब मैले चिनेको भनेको यो वरिपरिको आइहाल्छ। अब हाम्रो यो बजार कपडा दोकानले त्यहाँ भाइकोमा जानु अलिक सस्तोमा सिलाउँछ भन्नुहुन्छ,
तपाईँले सिलाउन पनि अलिक सस्तोमा सिलाउनुहुन्छ कि के गर्नुहुन्छ?
अलिक सस्तैमै सिलाउँछु, राम्रो पनि सिलाउँछु।
यो त एउटा सिपको कुरा नै हो होइन? ठुलो ठाउँ ठुलो सटर लिएर त्यहाँ ठुल्ठुला मेसिन राख्दा मात्रै राम्रो हुने पनि होइन नि होइन?
होइन, सिपको कुरो हो।
यो त सिपको कुरा हो। जस्तो तपाईँले अब के के सिलाउनुहुन्छ?
म कोट प्यान्ट सर्ट भयो, म अब ल्याएको सबै चिज सिलाइदिन्छु त्यो म।
लेडिज जेन्ट्स दुइटैको लागि भने सबै
हजुर हजुर, म चोलो चोलो सोलो जे भन्ने त्यही सिलाइदिन्छु।
सबै सिलाउनुहुन्छ।
हजुर। ए यो सानो काम हो यो गर्दिनँ, ए यो प्यान्ट काट्दिनँ भन्दिनँ, म सबै गर्छु।
भनेको सर्ट कोट प्यान्ट सुट सिलाउनेदेखि लिएर सामान्य प्यान्ट बनाउने होइन, अनि उद्रिएको खोट्ने कामसम्म पनि गर्नुहुन्छ होइन?
हजुर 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 हजुर।
यति मात्रै सबैभन्दा अप्ठ्यारो खालको काम चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई त्यो सिलाउनेमा अलिक कठिन?
कठिन त तपाईँको कोट भयो, कोट हुन्छ तपाईँको कठिन।
सामान्यतया कोट सिलाउन चाहिँ कति अवधि लाग्छ?
तपाईँको लाइन एनी टाइम हुनु हो भने 3 देखि 4 घन्टा लाग्छ।
3 देखि 4 घन्टामा एउटा कोट तपाईँ सिद्ध्याउनुहुन्छ।
हजुर हजुर।
अनि जस्तो तुलना गर्दाखेरि महिला र पुरुषको लुगाहरूमा चाहिँ कुन कस्तो कपडा सिलाउन अलिक सहज अप्ठ्यारो हुने कस्तो हुन्छ?
तपाईँको महिलाको अप्ठ्यारै हुन्छ अलिकति, किनभने ऊ पाइपिन साइपिन के के लगाएर अब बनाउनु पर्छ, त्यो अलिक अप्ठ्यारै हुन्छ, अलिकति मिलेन भने मिल्दैन।
विशेष गरी महिलाले लगाउने चौबन्दे चोलोहरू हुन्छ नि, त्यो पनि सिलाउनुहुन्छ होइन?
हजुर।
त्यसको लागि चाहिँ जस्तो कति समय लाग्छ?
त्यसको लागि समय काटेपछि त 1-1.5 घन्टामा त हुन्छ।
तपाईँले सामान्यतया कोही व्यक्तिहरू चाहिँ जस्तो सुट सिलाउनलाई आउनुभयो भने कति समय चाहिँ तपाईँले अब यति समय लाग्छ भनेर भन्नुहुन्छ?
म अब त्यस्तै इमर्जेन्सी चाहिँ आज दिनुभएको कोट त भोलि बेलुका म रेडी गरेर दिन्छु।
कोट चाहिँ कोट प्यान्ट सर्ट है।
हजुर, कोट प्यान्ट सर्ट है। हजुर, सर्ट प्यान्टमा त टाइम लाग्ने होइन नि त, कोटमा लाग्ने हो।
भनेपछि त जस्तो हामीले सामान्यतया सुट सिलाउनु पर्यो भने कम्तीमा पनि एक हप्ता टाइम कसैले माग्छ कसैले होइन? त्यो चाहिँ कार्य व्यस्तताले गर्दाखेरि अथवा काम धेरै हुँदाखेरि अथवा चाहेर पनि अलिक बढी समय लिएको रहेछ होइन?
अँ माग्छ। अब कति टेलर त्यस्तो हुन्छ तपाईँको, कति चाहिँ अब व्यस्तता भएर नै त्यस्तो हुन्छ।
व्यस्त नभएर पनि त्यस्तो हुन्छ नि होइन?
अँ अँ
अब अहिले जस्तो तपाईँहरूले कपडा सिलाएर जति ज्याला लिनुहुन्छ नि, त्यो ज्याला चाहिँ कस्तो लाग्छ यहाँलाई?
हजुर।
जस्तो सामान्य व्यक्तिले तिर्न सक्ने छ कि महँगो छ कि के छ?
यो तपाईँको सामान्य व्यक्तिले तिर्न सक्छ, ठाउँ अनुसारकोले चाहिँ यहाँ काँकरभिट्टामा चाहिँ तिर्न सक्छ। अब त्यही सानो मान्छेले धुलाडी बिर्तामोड लगाएपछि चाहिँ अलिक अप्ठ्यारै हुन्छ।
जस्तो अहिले सामान्यतया सर्ट र प्यान्ट सिलाउनु पर्यो भने कति ज्याला लाग्छ?
900 रुपियाँ लाग्छ।
900 रुपियाँ लाग्छ।
हजुर।
त्यो ज्याला चाहिँ तपाईँलाई कस्तो त्यो ठिकै हो अथवा तपाईँ काम गरिरहने मान्छे यो ज्याला अलिक कम भयो अलिक बढी हुन्थ्यो जस्तो लाग्छ कि अथवा सन्तुष्टै हुनुहुन्छ कि कस्तो हो त्यो चाहिँ?
होइन, यो ज्याला ठिकै हो, सन्तुष्टि नै छु म।
सन्तुष्टि नै हुनुहुन्छ होइन?
हजुर,
जस्तो कपडाहरू सिलाइ हुन्छ नि, यो समयअनुसार चाहिँ विभिन्न ढाँचाका कपडाहरू सिलाउने, समयअनुसार चाहिँ नयाँ नयाँ डिजाइनतिर जाने पनि हुन्छ नि होइन?
हुन्छ हुन्छ।
तपाईँहरूले यो डिजाइनहरू चाहिँ कसरी सिक्नुहुन्छ?
तपाईँ डिजाइन हामी तपाईँको पहिला कागज काटेर सिक्छौँ।
ए कागज काट्नुहुन्छ अभ्यासको लागि, नयाँ नयाँ डिजाइन आयो भने यो कसरी बनिरहेछ भन्ने कुराहरू होइन?
हजुर हजुर। हजुर हजुर।
जस्तो डिजाइनहरू चाहिँ प्रत्येक वर्ष अथवा छोटो छोटो समय फेरिरहने हुन्छ कि प्रायः कस्तो हुन्छ यो?
यो तपाईँको प्राय छोरी मान्छेको हुन्छ, डिजाइन हुन्छ, चाहन्छन्।
छोरी मान्छे अलिक बढी डिजाइनिङ हुन्छ, छोरी मान्छेलाई बढी डिजाइन पनि चाहन्छ होइन?
तपाईँको छोरा मान्छेको त हुँदैन, त्यही लगाए सर्ट प्यान्ट, नलगाए त्यही सर्ट प्यान्ट आउँदैन।
धेरै प्रकारका कपडाहरू पनि हुँदैनन् होइन? ए अब ज्याला चाहिँ जस्तो पुरुष र महिलाको कपडाहरूको तुलना गर्दाखेरि नि जस्तो कुन चाहिँ अलिक सहज हुन्छ,
तपाईँको ज्याला भन्नाले यो तपाईँको महिलाको चाहिँ अलिक बढी नै लाग्छ।
बढी लाग्छ?
हजुर, त्यस्तो अब त्यो मेटेरियल अलिक महँगो महँगो हुन्छ उनीहरूको, पाइँदैन, त्यही भएर।
किन त्यस्तो भएको? जस्तो सिलाइ गरिरहँदाखेरि नि त्यहाँ प्रयोग गर्ने सामग्रीहरू पनि जस्तो कुनै कुनै कम गुणस्तरको अलिक अझ राम्रो खालको त्यस्ता अलग अलग सामानहरू हुन्छन् होला नि होइन?
अलग अलग हुन्छन्। मान्छे हेरेर अब दिने नदिने तपाईँको कोटमै छुट्टिन्छ। अब 3500 दियो भने राम्रो सामान हालिदिन्छ, अलिक कम्ती दियो भने अलिक त्यही टाइपको हाल्छ, अलिक सस्तो।
अलिक कम खालको होइन, सस्तो खालको। उहाँले जस्तो अर्डर गर्नुहुन्छ त्यो अनुसारको पनि यहाँहरू बनाउनुहुन्छ होइन?
हजुर हजुर
भनेको वर्ष दिनसम्म तपाईँ त्यो सिलाउने काम चाहिँ गरिरहनुहुन्छ, वर्ष दिन चलिरहन्छ।
हजुर हजुर। वर्ष
घर परिवार साथीभाइहरूले चाहिँ काममा कति धेरै व्यस्त भएको, हामीले समय नदिने व्यस्त हुने भन्ने जस्तो कुरा आउँछ आउँदैन?
आउँदैन, त्यस्तो आउँदैन,
त्यस्तो आउँदैन। तपाईँ 365 दिनै काम गर्नको लागि खुसी राजी नै हुनुहुन्छ होइन?
राजी छु।
जस्तो भन्न मिल्छ मासिक रूपमा चाहिँ तपाईँहरूको कतिसम्म कमाइ हुन्छ?
अब तपाईँको सिजन अनुसार हुन्छ, सिजन छ भने महिनाको 30-35 हजार पनि हुन्छ।
त्यो बच्ने हो त्यति चाहिँ होइन?
बच्ने हो त्यो। अब तपाईँको नभएको पनि अब 18सम्म चाहिँ हुन्छ सिजन नहुँदा।
नहुँदा पनि त्यो त राम्रो, नेपालमा त राम्रो कर्मचारीले खाने तलब भयो भनेको त होइन?
हजुर हजुर हजुर।
भनेपछि अब ठुला कुर्सीमा बसेर कर्मचारी नै हुनुपर्छ भन्ने पनि होइन रहेछ नि होइन?
होइन होइन,
आफ्नो जीवन चलाउने कुरा हो। तपाईँहरूको यो सिजन चाहिँ कति बेला हुन्छ? राम्रो सिजन चाहिँ कुन बेला हो
राम्रो तपाईँको यो यसो लगन सगन बिहेको आयो भने हुन्छ। यो तपाईँको वैशाख महिना चाहिँ धेरै राम्रो हुन्छ हाम्रो।
सिजन?
हजुर
अनि चाडपर्वको समयमा
हजुर, त्यो त्यतिखेर पनि राम्रै हुन्छ। यो अब गएको वैशाखमा पनि राम्रै भयो, स्कुल ड्रेसहरू हुन्छ त्यति।
विवाहको सिजन होइन, अनि विद्यालय लाग्ने सिजनहरूमा चाहिँ राम्रो हुन्छ होइन?
हजुर, राम्रो हुन्छ।
तपाईँले आफै सेल गरेर त गर्नुहुन्न, जस्तो सबै जसले कपडा लिएर आउनुहुन्छ उहाँको सिलाइदिनुहुन्छ होइन?
हजुर, जसले लिएर आउँछ उहाँको सिलाइदिने हो।
जस्तो तपाईँहरू मिसिन प्रयोग गर्नुहुन्छ होइन, त्यो मिसिन चाहिँ चलाइरहँदाखेरि जस्तो मिसिन एउटा मिसिनले कति लामो समयसम्म काम गर्छ, जस्तो खराब हुने त्यस्तो केही हुन्छ?
हजुर, चलाइमा भर पर्ने कुरो हो। मैले ल्याएको अहिले 13-14 वर्ष भयो, मेकानिककोमा पनि लगेको छैन, चलाइरहेको छु त्यही।
13-14 वर्षदेखि त्यही मेसिनले काम गरिरहेको छ,
हजुर, त्यही मिसिनले काम गरेको छ। त्यो भाँचिने भनेको मिस्टेकले त अलिक मोटो कपडा आएर सियो भाँचिने हो।
अरू सबै पार्ट्सहरू उस्तै काम गरिरहेको हुन्छ होइन?
काम गरिराखेको हुन्छ।
कति वर्ष अहिले एउटा मेसिनलाई चाहिँ?
एउटा मिसिनलाई अहिले 10 देखि 12 हजारसम्म पर्छ।
भनेको काम सिक्ने हो भने त 10-12 हजारको एउटा मेसिन किन्ने होइन, अनि एउटा सटर भाडामा लिने हो भने त मासिक रूपमा 30-40 हजार कमाउनुको लागि त मन गर्ने हो भने त सकिने रहेछ नि त होइन?
हजुर, सकिन्छ सकिन्छ।
तपाईँ योभन्दा अगाडि कहिले यसरी कतै रेडियो हुँदै कहीँ गएर यस्तो अन्तर्वार्ता दिनुभएको थियो?
अँ,
थिएन होइन? तपाईँलाई आज कस्तो महसुस भइरहेछ?
मलाई खुसी लागिरहेछ।
यो खुला मन चाहिँ विभिन्न व्यक्तिहरू आउनुहुन्छ होइन, जसको आवाज सहज रूपमा चाहिँ आम श्रोतामाझ अथवा विभिन्न तहमा पुग्न सक्दैन, त्यस्ता आवाजहरू पनि हामी उठाउन प्रयास गर्छौँ होइन?
हजुर हजुर।
आज तपाईँसँग चाहिँ विशुद्ध तपाईँको व्यवसाय, तपाईँले स्वदेशमै बसेर के गर्न सकिन्छ भन्ने अभिप्रायले दिएका अभिव्यक्तिहरू हामीले प्रसारण गऱ्यौँ, श्रोतामाझमा हामीले सुनायौँ। अब सुन्ने सबै श्रोताहरू, तपाईँ एकजना काम गर्ने व्यक्ति हुनुहुन्छ, तमाम मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यसरी गरेर आफ्नै देशमा खाएको राम्रो हो, विदेशमा गएर दुःख नपाऊ हाम्रो नेपाली दाजुभाइहरू। धेरै मैले देखेको छु विदेशमा गएर काम गरेर खानेहरूलाई तपाईँको त 15,000 20,000 तलब हुन्छ, त्यो पैसा हामी यहीँ कमाउन सक्छौँ सिप भयो भने।
के भन्न चाहनुहुन्छ?
हजुर
खुला मञ्चमा आइदिनु भयो, यहाँका दुःख सुखका आफ्नो अनुभव कुराहरू सुनाइदिनु भयो, यहाँलाई रेडियो साथीको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
आदरणीय श्रोता, अहिलेको लागि कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। यति बेलासम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्राविधिक साथी पारू लोहारसँगै म प्रस्तुता जीआर धिताल यहाँहरू बीचबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँको आजको दिन शुभ रहोस्।
के तपाईँ विश्वासिलो र भरपर्दो उपचारको खोजीमा हुनुहुन्छ?
यदि त्यसो हो भने तपाईँले भने जस्तै उपचार अब मेसर्स मा बसन्ती मेडिसप पानी ट्याङ्कीमा गाइनोकोलोजिस्ट डाक्टर ए मुखर्जी प्रत्येक मंगलबार आउँदै हुनुहुन्छ।
ENT टाउको र घाँटीको शल्यक्रिया प्रत्येक आइतबार 12 बजेबाट।
कन्सल्टेन्ट फिजिसियन प्रत्येक बिहिबार 10 बजे।